दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, अब चुनाव नजिकिएसँगै चुनाव आउन मात्रै 2 हप्ता बाँकी छ। यो अवधिमा कुन कुन ठाउँमा कस्तो कस्तो नेताहरूले हरकत देखाइरहेका छन् र मतदाता फकाउनलाई कतिसम्म गरिरहेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ र सम्पूर्ण निर्वाचन सम्बन्धी आज हामीले महत्त्वपूर्ण अपडेट लिएर आएका छौँ। कृपया हामीसँगै रहनुहोला। हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। गगन थापाले बालेन शाहलाई गरे कटाक्ष। काठमाडौँ 3 मा मुख्य प्रतिस्पर्धा राजु पाण्डे र कुलमान घिसिङ बीच देखियो। देशलाई नयाँ गतिमा हिँडाउने जिम्मेवारी छोडेर आन्तरिक झगडामा रमलिरहेका छन् पुराना पार्टी र नयाँ पार्टीहरू। सिकारुलाई देश जिम्मा दिनु हुँदैन, काङ्ग्रेसले सम्हाल्नु पर्दछ विश्वप्रकाश शर्मा। पुराना दलहरूलाई रविको चुनौती, सबै दल मिलेर चुनाव लड्नुहोस्, घन्टी यता आउँछ, घन्टी भर्सेस अल दल, तर केही छैन। राजसभाको बाचापत्र सार्वजनिक, 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने प्रतिबद्धता। फरक नाममा आफ्ना मुद्दा र एजेन्डा बेच्दै दलहरू। काङ्ग्रेसका प्राथमिकतामा मन्त्रालय घटाउने, भ्रष्टाचार निर्मूल पार्नेदेखि संविधान संशोधनसम्म। एकै दिन 3 प्रतिस्पर्धीको चुनावी हतियार देखियो। गरिब र देशको आवश्यकता अनुसार नै अगाडि बढ्नुपर्ने अमरेश कुमार सिन्हाको भनाई। एमाले र रासपा भाषणमा मात्र स्पष्ट देखियो, तर उनीहरूको कार्यक्षमतामा भने देखिएन। संस्कृति र कला कहीँ पनि समावेश भएन। सहकारीलाई घर जग्गामा लगानी गर्न नदिने दोषीलाई थुना बाहिरै बसेर मुद्दा लड्न दिइने। कर्णालीको पीडा बेच्ने धेरै भए तर काम गर्ने कोही भएनन् बालेन शाह। निर्वाचन बहिष्कार गर्दै आन्दोलनको घोषणा। लोकतन्त्र जनताको जनता जोगाउन हो, कुनै नेताले ठेक्का लिनु पर्दैन, यो सबै आफै हुने गर्दछ। जस्तो सुकै कठिनाई आए पनि लोकतन्त्रले आधारभूत मूल्य मान्यतामा सम्झौता गर्दछौँ, केपी शर्मा ओली। मतदाता फागुन 21 को व्यङ्ग्य प्रतीक्षामा सबैभन्दा बढी मतदान हुने आयोगको दावी। दक्षिण कोरियामा मार्शल ल प्रकरण, पूर्व राष्ट्रपति युन दोषी ठहर। भारतको नयाँ दिल्लीमा ग्लोबल एआई शिखर सम्मेलन। एमालेको घोषणा पत्र विश्वस्तरीय स्वास्थ्य सेवा स्वदेशमै उपलब्ध गराउने। काङ्ग्रेसको प्रतिज्ञा पत्र 3 वर्ष मुनि र 37 वर्ष माथिका नागरिकलाई निशुल्क उपचार। शिक्षामा एमाले सबै कोशीलाई निशुल्क प्याड र 10 कक्षासम्मका विद्यार्थीलाई खाजा खुवाउने व्यवस्था। सैनिक दिवसमा अमेरिकी परेड भनेर फैलाएको दावी के हो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तार। गगन थापाले बालेन शाहलाई गरेको कटाक्ष। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई कटाक्ष गर्दै कसैलाई घोक्राएर सडक छिटो बन्ने होइन, यसलाई त काम गरेर हिँड्नुपर्छ भन्दै उनले साइड हानेका छन्। राष्ट्रिय सभागृहमा बिहिबार भएको प्रतिज्ञा सभामा बोल्दै सभापति थापाले भने, सडक समयमा नबनाउनेलाई ठोक दिन्छु, घोसार दिन्छु, लतार दिन्छु भनेर कोही बोलेको मैले सुनेका थिएँ। कसैलाई घोक्राएर सडक समयमै बन्दैन। सडक समयमा बनाउनका लागि 41वटा कानुन संशोधन गरेर यसलाई बदल्नु पर्ने रहेछ। धनगढीमा बुधबार आयोजित सभामा वरिष्ठ नेता बालेन शाहले समयमा सडक नबनाउनेलाई रुखमा बाँधेर हुन्छ कि घोसारेर हुन्छ कि लतारेर हुन्छ, त्यसरी अब सडक बनाउनु पर्ने बताउँदै उनले भाषण गरेका थिए। खल्तीमा पैसा नभएका विपन्नले शिक्षा पाउनु पर्यो हो हाम्रो एजेन्डा। विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो हो, यो पनि हाम्रो एजेन्डा हो। तर 2 वर्षमा बस्नु पर्ने सडक 20 वर्षसम्म बन्दैन, त्यो 1.5 वर्षमा बन्नु पर्यो, त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो उनले भनेका थिए। सोही कुरामा थापाले कटाक्ष गरेका हुन्। एकै दिन 3 प्रतिस्पर्धीको चुनाव तयारी कस्तो देखियो त? फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारको नेतृत्व लिन चुनावी प्रतिस्पर्धामा उत्रिएका प्रमुख दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बिहिबार एकै दिन घोषणा पत्र सार्वजनिक गर्यो। संयोग नै मान्नुपर्छ। प्रजातन्त्र स्थापनाको दिन 75 वर्ष पूरा भएको अवसरमा तीन दलले आआफ्ना चुनावी घोषणा पत्र सार्वजनिक गरेका हुन्। यद्यपि काङ्ग्रेसले प्रतिज्ञा पत्र, एमाले घोषणापत्र र रासपाले बाचा पत्र भनेका छन्। काङ्ग्रेस र एमाले एउटै समय पारेर काठमाडौँबाट चुनावी प्रतिबद्धता सार्वजनिक गरे। रासपाले कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट बाचा पत्र सार्वजनिक गर्यो। रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनेर रासपाले बाचा पत्र गरेको छ। स्थिति बसाल्ने संकल्प भन्ने मूल नारासहित प्रस्तुत यो बाचा पत्रले सुशासन, पारदर्शिता, आर्थिक सुधार, रोजगारी सिर्जना, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास तथा समृद्ध नेपाली र निर्माणप्रति हाम्रो स्पष्टता, दृष्टिकोण र कार्ययोजना प्रस्तुत गरेको छ। जनताको विश्वासलाई केन्द्रमा राख्दै प्रणाली सुधार र परिणाममुखी प्रशासनतर्फ देशलाई लैजानु पर्ने र समृद्धि सुशासनको दिशामा अघि बढाउने दृढता प्रतिबद्धता यस बाचा पत्र मार्फत गरिएको छ। भदौमा भएको जेनजी विद्रोहलाई अपनत्व लिँदै वैकल्पिक राजनीतिक शक्तिको रूपमा स्थापित हुन खोजेको रासपाले उच्च स्तरीय छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। सभापति रवि लामिछानेले जनता जागेको बेला कसैले कसैले कचकच नगर्न चेतावनी दिएका छन्। लोकतन्त्र कुनै नेता तथा पार्टीले ठेक्का लिनु पर्दैन। लोकतन्त्र जनताले जोगाउँछन्। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। जनता जागेको बेला कचकच गर्न पाइँदैन। देश आँखै अगाडि नर्क बन्न लाग्दा रासपाले रोक्न खोजेको हो। सरकार बनाएपछि जनतासँग गरिएको बाचा पूरा गर्ने उनले प्रतिबद्धता जनाएका छन्। रासपाबाट भावी प्रधानमन्त्रीको प्रस्ताव गरिएका बालेन्द्र शाहले छोटो मन्तव्यमा कुनै दल वा नेतामाथि आक्रोश पोखेनन्। उनले स्वर्ग जस्तो कर्णाली अहिलेसम्म नबनेकाले प्रश्न उठाएका छन्। आफ्नो सरकार बनेपछि सुशासन र समृद्धिको पक्षमा दृढतापूर्वक काम गर्ने बताएका छन्। कर्णालीको पीडालाई, गरिबीलाई, यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबलाई बुझ्ने नेता धेरै आएका छैनन्। अहिलेसम्म कोही आएका छैनन्। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। उनले भने, तपाईहरूको त्यो सपना बोकेर जान पाऊ। यो सपना बोक्ने सुरुवात आज हामीले बाचा पत्रबाट गरेका छौँ, कर्णालीबाट घोषणा गरेका छौँ। आज उपरान्तबाट त्यो सबै तपाईहरूका सपना हाम्रो सपना हुनेछ। यता जेनजी विद्रोहको बलमा अपदस्थ भएका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 23 र 24 को घटनालाई विदेशी षड्यन्त्रमा भएको विध्वंस संज्ञा दिएका छन्। जेनजी घटनाको क्रममा 76 जनाको ज्यान जानुको साथै देशभरको अरबौं सार्वजनिक तथा निजी सम्पत्ति ध्वस्त भएको थियो। तर त्यति बेला सरकार प्रमुख भएको हिसाबले अहिलेसम्म ओलीले उक्त घटनाको जिम्मा लिएका छैनन्। घोषणापत्र सार्वजनिक कार्यक्रममा ओलीले उल्टै 6वटा गम्भीर प्रश्नहरू उठाएका छन्। यस्ता छन् जेनजी विद्रोह बारे ओलीले उठाएका 6 प्रश्न। 1, भदौ 23 गते अघि देश बनिरहेको थियो कि बिग्रिएको थियो? यो देश बिग्रियो काल्पनिक भाष्य खडा गरेर समाजमा आक्रोश विस्तार गरिँदै थियो। नम्बर 2, भदौ 23 गते जेनजी प्रदर्शनमा कसको घुसपेट गर्यो र कसले घुसपेट गर्यो? आयोजकहरूका अघोषित कार्यक्रम अनुसार शान्तिपूर्ण प्रदर्शन सकियो भन्दै घर फर्कन लागेका युवाहरूलाई निषेधित क्षेत्रतर्फ जान कसले बाध्य गरायो? नम्बर 3, भदौ 23 को घटना स्वतःपूर्वक थियो कि तयारी सहितको षड्यन्त्र या भदौ 24 को विध्वंसको लागि आधार तयार पार्न घुसपेटहरूले भड्काएको हिंसा हो? नम्बर 4, जेनजी प्रदर्शनकारी सरकार, संविधान तथा व्यवस्थाका सन्दर्भमा कुनै माग थिएनन्। हुँदै नभएको माग पूरा गरे झैं प्रणालीमाथि नै धावा बोल्ने गरी प्रतिनिधि सभाको विघटन किन गरियो? त्यो आफूहरू अनुकूल सरकार बनाउने वा चुनाव गराउने योजना मात्रै थियो भने व्यावसायिक प्रतिष्ठानहरू किन जलाइयो? विचार मात्रै बोकेको कारण एकैसाथ पूर्वदेखि पश्चिमसम्म विभिन्न जिल्लाहरूका आधारमा पार्टी समर्थन समेत निजी सम्पत्ति लुटपाट, तोडफोड र आगोजानी किन गरियो? यसैगरी नम्बर 6 भएको छ, यदि त्यो राजनीतिक प्रतिशोध थियो भने आफ्नो कर्तव्य पालना गरिरहेका राज्य सुरक्षाकर्मीमाथि आक्रमण किन गरियो? एमालेबाट भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारिएका केपी शर्मा ओलीले भदौ 24 को विध्वंसलाई मात्र प्राथमिकता दिएको स्पष्ट झल्किन्छ। सरकार प्रमुखको हैसियतमा जेनजी विद्रोहलाई स्वीकार्ने पक्ष देखिएको छैनन्। 80 पृष्ठको घोषणापत्रमा एमाले 2074 सालमा ओलीले अगाडि सारेका समृद्ध नेपाल खुसी नेपाली नारालाई नै निरन्तरता दिएको छ। एमाले 4 पटक सरकारमा हुँदा हुँदा पनि राम्रोसँग कामलाई प्राथमिकताका साथ उठाएको बताएका छन्।
आपराधिक तत्त्वहरूले नयाँ शक्तिको मुकुन्डो लगाएर देश विरुद्ध अपराध गरिरहेका छन्। यस्ता शक्तिहरूलाई समयमै चिर्न र आम मतदातालाई आग्रह गर्दछु। ओलीले पछिल्लो समय ठूला दलहरू बीच देखिएको सहकार्यलाई राजनैतिक अस्थिरता अन्त्य गर्ने इमान्दार प्रयासका रूपमा व्याख्या गरेका हुन्। ठूला पार्टी मिल्नु सङ्कटको कारण नभई बरु स्थिरताको चक्र रोक्न चालिएको कदम भएको उनले दावी गरेका थिए। संवैधानिक प्रक्रियाबाट सरकार ढाल्न नसकेपछि सडकबाट प्रणालीमै प्रहार गर्ने उद्देश्यले जेनजी विद्रोह भएको उनले आरोप लगाएका छन्। त्यसै गरी काङ्ग्रेसभित्र शेरबहादुर देउवाले वर्चस्व अन्त्य गरी विशेष महाधिवेशनबाट नेतृत्वमा आएका सभापति गगन थापाले जेनजी विद्रोहमाथि दमन गर्नु तत्कालीन सरकारको कमजोरी रहेको स्वीकार गरिसकेका छन्। सरकारको मुख्य घटक रहेको काङ्ग्रेसले एकै दिन 23 जना जेनजीको हत्या हुँदा समेत केपी शर्मा ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिएकोमा निवर्तमान सभापति देउवा निकै आलोचित भएका थिए। पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्ने क्रममा सभापति थापाले भने, जेनजी आन्दोलनको समयमा काङ्ग्रेस सरकारको प्रमुख सहयात्री रहेकाले त्यस बेला भएका प्रशासनिक तथा राजनीतिक त्रुटिको जिम्मा लिन पार्टी तयार भएको छ। आन्दोलनका क्रममा ज्यान गुमाएका युवाहरूका आफन्तसँग सार्वजनिक रूपमा क्षमा याचना गर्दछौँ। ओली, बालेन र थापाको अभिव्यक्ति सुन्दा फागुन 21 को निर्वाचनपछि दुई विपरीत ध्रुवको शक्ति सङ्घर्ष चर्केर जाने देखिन्छ। ओली र बालेन झापा 5 बाटै प्रतिस्पर्धामा उत्रिएकाले दुई मध्ये एकजना प्रधानमन्त्रीको रिङबाट बाहिरिने सम्भावना छ। झापा 5मा ओली वा बालेन जसले जिते पनि एक ध्रुवले भावी सरकारको नेतृत्व गर्ने सम्भावना प्रबल बन्छ। यता काठमाडौँको साबिक निर्वाचन क्षेत्र छाडेर सर्लाही 4बाट चुनावी प्रतिस्पर्धा गरेका गगन थापालाई रासपाकै प्रभावशाली नेता डाक्टर अमरेश कुमार सिंहले कडा टक्कर दिएका छन्। यदि थापाको जितसँगै सरकार बनाउने हैसियत काङ्ग्रेसले राखेको खण्डमा भदौ 23 र 24 को घटनालाई कसरी सम्बोधन गर्दछ भन्ने विषयमा प्रतिज्ञा पत्र प्रश्न नआए पनि सडकबाट उठाएका माग सम्बोधन गर्ने प्रतिज्ञा गरेका छन्। यद्यपि फागुन 21 पछि जसको नेतृत्वमा सरकार बने पनि दुई अतिवादी बीचको शक्ति सङ्घर्ष चर्किने सम्भावना देखिएको विशेष डाक्टर भेषराज घिमिरेले बताएका छन्। भदौमा भएको जेनजी आन्दोलनलाई दुईवटा पार्टी।